शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने यस नेपाली स्टक मार्केट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले यस भिडियो मार्फत नगद लाभांश, वोनस शेयर र हकप्रद शेयर भनेको के हो र कसरी प्राप्त हुन्छ भन्ने र अर्को महत्त्वपूर्ण विषय यो मूल्य समायोजन कसरी हुन्छ, मूल्य समायोजन भनेको के हो भन्ने विषयमा एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। नगद लाभांश भनेको के हो र कसरी प्राप्त हुन्छ? शेयर बजारमा बोनसको ठूलो महत्त्व हुन्छ। शेयर कारोबार गर्नेहरूले नगद लाभांश, शेयर लाभांश तथा हकप्रद शेयर अथवा राइट शेयर पनि भनिन्छ, जसको वितरण हेरेर खरिद तथा बिक्री गर्ने गर्दछन्। शेयर बजारमा नयाँ लगानीकर्ताहरूले यी तीनवटा शब्दावलीका अर्थ तथा यसका फाइदाहरू बुझ्न जरुरी छ। नगद लाभांश, वोनस शेयर तथा हकप्रद शेयर भन्नाले के बुझिन्छ र यो कसरी कुन अनुपातमा वितरण हुन्छ, यसको बारेमा छोटोमा चर्चा गर्ने प्रयास गरिएको छ। एकमा रहेको छ नगद लाभांश। नगद लाभांश भन्नाले कम्पनीले आफ्ना शेयर लगानीकर्ताहरूलाई सिधै नगद प्रदान गर्नुलाई बुझिन्छ। यसरी नगद बोनस वितरण गर्दा कम्पनीले लगानीकर्ताको बैंक खातामा रकम हालिदिन्छ। कम्पनीमा गएर लगानीकर्ताले नगद लिइराख्नु पर्दैन। कम्पनीले नगद लाभांश वितरण घोषणा गर्दा नगद लाभांश र सरकारलाई तिर्ने कर समेत छुटाएर घोषणा गर्दछ। नगद लाभांश प्राप्त गर्ने गरी शेयर खरिद गर्नु छ भने बुक क्लोज हुने मितिभन्दा अगाडि नै खरिद गर्नुपर्छ। बुक क्लोज भएपछि खरिद गरेको शेयरको घोषणा भइसकेका लाभांश पाइन्न। कम्पनीले लाभांश घोषणा गरेपछि बुक क्लोज मिति तय गर्छ र वार्षिक साधारण सभा बस्ने मिति समेत निर्धारण गर्छ। बुक क्लोज भएको केही दिनपछि साधारण सभा बस्छ। साधारण सभाले लाभांशको प्रस्ताव पारित गरिसकेपछि लाभांश वितरण गर्ने प्रक्रिया अगाडि बढ्छ। नगद लाभांश वितरण त्यस्ता कम्पनीले गर्ने गर्छन् जुन कम्पनी निरन्तर नाफामा गएको छ र सो कम्पनीलाई थप पुँजी वृद्धि गर्नु पर्दैन। साथै विदेशी लगानी भएका कम्पनीहरूले पनि नगद लाभांशलाई नै प्राथमिकता दिएर लाभांश वितरण गर्ने गर्दछन्। त्यसैले नगद लाभांश लिनको लागि कम्पनीको छनौट गर्दा सो कम्पनीको विगतका लाभांश इतिहास हेर्नुपर्छ। साथै वितरण योग्य मुनाफा हेरेर शेयर खरिद गर्न सकिन्छ। नगद लाभांशको वितरणमा विशेष गरी एउटा कुरा बुझ्न जरुरी छ, लाभांश रकमको हिसाब। नगद लाभांश प्रतिशतमा घोषणा हुन्छ, तर लगानीकर्ताले कति रुपैयाँ हात पार्छन् भन्ने बुझ्न जरुरी छ। मानौ उदाहरणको लागि कुनै कम्पनीको शेयर तपाईसँग 200 कित्ता छ, जो तपाईले बुक क्लोज मितिभन्दा अगावै किन्नु भएको हो र सो कम्पनीले नगद लाभांश कर बाहेक 23% घोषणा गर्यो भने तपाईले पाउने लाभांश 200 कित्ताको पेड अप भ्यालुको 23% हो। यदि शेयरको आधारभूत मूल्य 100 रुपैयाँ छ भने मानौ यसमा चाहिँ तपाईले रु 500 मा किनेको हुन सक्छ, रु 600 मा किनेको हुन सक्छ। तपाईले किनेको मूल्यसँग सम्बन्धित यो भएन, हुँदैन। तपाईसँग कति कित्ता शेयर छ, सो शेयर सङ्ख्याको आधारमा नै यो निर्धारण हुन्छ। यहाँनिर एउटा उदाहरण दिएको छ, 200 कित्ता छ र 23% नगद लाभांश घोषणा गर्यो भने प्राप्त हुने रकम बराबर शेयरको paid up value into bonus प्रतिशत। जस्तै तपाईको 200 कित्ताको पेड अप भ्यालु 200 इन्टु 100 भनेको 20,000 रुपैयाँ हुन्छ, यो चाहिँ पेड अप भ्यालु भन्ने हुन्छ। र 20,000 को 23% भनेको 4600 रुपैयाँ तपाईलाई नगद प्राप्त हुन्छ। तपाईको लगानी जतिसुकै होस् तर तपाईलाई समान मात्रामा यो शेयर चाहिँ कसैले 400 मा किनेको हुनसक्छ कित्ताको, कसैले 200 मा मात्रै किनेको हुनसक्छ। तथापि 200 कित्ता छ भने तपाईले बराबर नै पाउनुहुन्छ। बढी रकम हालेर किन्नु भएको वा कम रकम हालेर किन्नु भएको त्योसँग सम्बन्ध रहँदैन। त्यसैले यसको पेड अप भ्यालुसँग सम्बन्ध रहन्छ, नगद लाभांशको शेयर बजारको मूल्यसँग केही सम्बन्ध रहँदैन। अर्को रहेको छ दुईमा वोनस शेयर। वोनस शेयर भन्नाले कम्पनीले आफ्नो शेयर होल्डरलाई शेयर भएकै आधारमा सित्तैमा दिने अर्को कित्ता शेयर हो। कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नलाई मुनाफाबाट नगद वितरण गर्नुको सट्टा शेयर बोनस दिने गर्दछ, जसबाट त्यो कम्पनीको चुक्ता पुँजी पेड अप क्यापिटलमा वृद्धि हुन जान्छ र कम्पनीलाई आफ्नो व्यवसाय विस्तार गर्न मद्दत पुग्छ। कुनै पनि शेयर लगानीकर्ताले वोनस शेयर प्राप्त गर्दा कर तिर्नुपर्छ।
त्यसैले कम्पनीले कर प्रयोजनार्थ पनि बोनस घोषणा गर्ने गर्दछ। वोनस शेयर प्राप्त गर्न तपाईले बुक क्लोज हुनु अगावै शेयर खरिद गरेको हुनुपर्छ, तर कुनै थप लगानी भने गरिराख्नु पर्दैन। वोनस शेयर वितरण गर्दा तपाईसँग भएको शेयर संख्याको अनुपातमा प्राप्त गर्न सक्नुहुन्छ। मानौ कुनै कम्पनीले 2:1 को अनुपातमा वोनस शेयर घोषणा गर्दछ भने तपाईले आफूसँग भएको प्रत्येक 2 कित्ता शेयर बराबरको 1 कित्ता प्राप्त गर्नुहुन्छ। मतलब 100 कित्ता छ भने बोनस 50 कित्ता प्राप्त हुन्छ। यसलाई 2:1 पनि भन्न सकिन्छ भने अर्को 50% पनि भन्न सकिन्छ। वोनस शेयरमा धेरैजसो प्रतिशतको प्रयोग हुन्छ र 2:1 भनेको 50% वोनस शेयर हो। वोनस शेयर प्राप्त गर्न तपाईले केही गर्नु पर्दैन। तपाईको डिम्याटमा कम्पनी आफैले नै वोनस शेयर पठाइदिन्छ। तपाईले आफ्नो शेयर मार्फत शेयर लाभांश प्राप्त गर्नु भइसकेपछि बुक क्लोजबाट पछि मूल्य समायोजन भई शेयरको बजार मूल्य घटाइन्छ, जसको हिसाब यसरी गरिन्छ। समायोजित मूल्य बराबर, यसलाई चाहिँ मूल्य समायोजन भनिन्छ। तपाईलाई वोनस शेयर प्राप्त भइसके पछाडि, प्राप्त हुने भइसकेपछि, हुने निश्चित भइसकेपछि मूल्य समायोजन हुन्छ र समायोजित मूल्य निकाल्ने सूत्र बजार मूल्य डिभाइडेड बाई 1 प्लस बोनस प्रतिशत। मानौ तपाईले 200 कित्ता किनेको शेयरको मूल्य घटबढ हुँदै बुक क्लोज हुने मितिसम्मको अन्तिम कारोबार मूल्य एलटिपी भनिन्छ जसलाई अन्तिम कारोबार मूल्य 500 छ र वोनस शेयर 25% छ भने, जसको उदाहरण समायोजित मूल्य बराबर 500, 500 भनेको एलटिपी अन्तिम मूल्य र बोनस प्रतिशत 25% 1 प्लस 25 भनिराखेको छ। यस 25% यसरी गर्दाखेरि 500 डिभाइडेड बाई 500 डिभाइडेड बाई 1 प्लस 25% भनेको के हो भने 25 का मुनि 100 हो। यसरी तपाईको समायोजित मूल्य रु 400 हुन आउँछ। यसरी समायोजित मूल्य 400 हुन्छ। यस समायोजित मूल्यको सम्बन्ध एलटिपी र बोनस प्रतिशतसँग मात्र रहन्छ। तर शेयर मूल्य समायोजन हुँदा पनि तपाईको कुल रकम समायोजन भएकै कारणले चाहिँ लगानीकर्तालाई घाटा हुँदैन, किनकि शेयरको बजार मूल्य घटे पनि शेयर सङ्ख्या सोही अनुपातमा वृद्धि भएको हुन्छ। जस्तै माथिको उदाहरणबाट हेरौँ, बुक क्लोज हुँदाको शेयरको बजार मूल्य 200 इन्टु 500 रु 1 लाख थियो। बुक क्लोज हुँदा 200 कित्ता तपाईसँग थियो र 500 रुपियाँ एलटिपी थियो। बोनस सहितको शेयर सङ्ख्या अब 25% दिँदा 250 कित्ता हुने भयो र समायोजनपछि शेयर बजार मूल्य 400 थियो र 400 रुपैयाँले 250 कित्ता शेयरको मूल्य जम्मा रु 1 लाख नै हुन्छ। यसरी तपाईको शेयर सङ्ख्या बढ्छ र मूल्य घट्छ, तर पनि तपाईको जम्मा सम्पत्ति बराबर नै रहन्छ। अर्को रहेको छ हकप्रद शेयर। हकप्रद शेयर भनेको राइट शेयर। राइट शेयर भन्नाले कुनै पनि कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्न चाहन्छ, तर त्यो कम्पनीसँग वितरण योग्य मुनाफा भने हुँदैन वा भए पनि लगानीकर्तालाई नगद बोनस दिन्छ भने त्यो समयमा आफ्नो शेयर लगानीकर्तालाई थप शेयर पेड अप भ्यालुमा नै बिक्री गर्दछ भने त्यसलाई राइट शेयर वा हकप्रद शेयर भनिन्छ। यो आइपिओको दरमा किन्न पाइन्छ, तर यसको लागि त्यो कम्पनीको शेयर बुक क्लोज मितिभन्दा अगाडि किनेको हुनुपर्छ र तपाईमा भएको शेयर सङ्ख्याको अनुपातमा मात्र खरिद गर्न सक्नुहुन्छ। यसमा दुईवटा कन्डिसन हुन्छ। तपाईले बुक क्लोज अगाडि शेयर किन्नुपर्ने हुन्छ र तपाईसँग भएको शेयर सङ्ख्याको आधारमा अनुपातमा कति अनुपातमा वितरण गर्ने त्यही अनुपातमा गर्नुपर्छ। यति भयो भने 100% शेयर पर्ने सम्भावना हुन्छ। आइपिओमा जस्तो चिट्ठाबाट पर्ने वा नपर्ने चिन्ता लिनु पर्दैन। राइट शेयर प्राप्त गर्नको लागि भने आइपिओ जस्तै खुलेको बेला आवेदन गर्नुपर्छ, जुन मेरो शेयरबाट पनि गर्न सकिन्छ। यदि तपाईले आवेदन गर्न छुटाउनु भएमा राइट शेयर प्राप्त गर्न सक्नुहुन्न। तपाईसँग कुनै पनि कम्पनीको शेयर छ, राइट शेयर पनि खुल्यो र तपाईले भुल्नुभयो आवेदन गर्न भने तपाईले राइट शेयर पाउनुहुन्न। जसरी वोनस शेयर चाहिँ तपाईले केही नगरी आवेदन नगरी नै पाउनुभयो, यसरी राइट शेयर पाउनुहुन्न। मानौ तपाईसँग कुनै कम्पनीको शेयर 200 कित्ता छ जो तपाईले बुक क्लोज हुन अगावै किन्नु भएको छ र सो कम्पनीले राइट शेयर 10:3 ले घोषणा गर्छ भने तपाईले रु 100 का दरले 60 कित्ता खरिद गर्न पाउनुभयो, किनकि तपाईसँग पहिल्यै 200 कित्ता त्यो कम्पनीको शेयर छ। यस वर्ष EDBL Excel development bank लिमिटेडले 10:3 को अनुपातमा राइट शेयर घोषणा गरेको छ।
हकप्रद शेयर पछि पनि मूल्य समायोजन गरिन्छ, तर हकप्रद शेयरमा लगानीकर्ताले 100 रुपियाँका दरले लगानी गर्ने हुनाले हकप्रद शेयरपछि मूल्य समायोजनको सूत्र भने अलिक फरक छ। माथिकै हिसाब हेरौँ। तपाईले 200 कित्ता किनेको शेयरको मूल्य घटबढ हुँदै बुक क्लोज हुने मितिसम्मको अन्तिम कारोबार मूल्य 500 छ र राइट शेयर 30% 10:3 छ भने समायोजित मूल्य बराबर बजार मूल्य प्लस हकप्रद जारी मूल्य इन्टु हकप्रद प्रतिशत डिभाइडेड बाई 1 प्लस हकप्रद प्रतिशत। यसरी तपाईले 500 एलटिपी थियो र अझै पनि 100 रुपियाँको गोटाले 30 कित्ता पाउनुभयो भनेको 10:3 मा 30% पाउनुभयो, 30 कित्ता होइन 30% पाउनुभयो। 10:3 भनेको 30% डिभाइडेड बाई 1 प्लस 30%। यसरी तपाईको समायोजित मूल्य 407 रुपियाँ 70 पैसा हुन्छ। यसरी समायोजन हुँदा पनि शेयर धनीको शेयरको बजार मूल्याङ्कन भने उही नै रहन्छ। यस हिसाबमा हेरौँ, एलटिपी अनुसार बजार मूल्य 500 रुपियाँ प्रति कित्ताले 200 कित्ताको रु 1 लाख। तपाईको थप लगानी यो आइपिओ एफ राइट शेयर भर्न 6000 लागेको थियो 60 कित्ताको, जम्मा लगानी 1,06,000 भयो। समायोजनपछि जम्मा शेयर सङ्ख्या तपाईसँग बढेर 260 कित्ता भयो र समायोजित मूल्य 407 रुपियाँ 70 पैसा। 407 रुपियाँ 70 पैसा इन्टु 260 भनेको करिब 1,06,002 रुपियाँ अथवा 1,06,000 करिब। यस हिसाबमा दुई अङ्कको दशमलव लिँदा पैसामा फरक भएर 2 रुपियाँ बढी आएको हो। अन्तमा नगद लाभांश कुनै कम्पनीले मुनाफा कमाउँछ र थप पुँजी वृद्धिको आवश्यकता नभएको तथा विदेशी लगानी भएका कम्पनीहरूले वितरण गर्ने गर्दछन्। बोनस शेयर र राइट शेयर कम्पनीले एकपटक आइपिओ जारी गरिसकेपछि थप पुँजी वृद्धि गर्न आवश्यक हुँदा जारी गर्छन्। कुनै पनि कम्पनीले एकपटक मात्र आइपिओ जारी गर्न पाउँछ। आफ्नो पुँजी वृद्धि गर्न कुनै कुनै कम्पनीले दोस्रो पटक पनि प्राथमिक बजारमा जान्छन् भने त्यसलाई एफपिओ भनिन्छ। यो विशेषतः कम्पनीले आफ्नो कम्पनीको प्रचारको लागि जारी गरेका हुन सक्छन्, तर साधारणतया कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्न बोनस शेयर र राइट शेयर नै जारी गर्छन्। बोनस शेयर तपाईले कुनै थप लगानी नगरी नै पाउनुहुन्छ भने राइट शेयर किन्न तपाईले आइपिओको मूल्य तिर्नुपर्ने हुन्छ। त्यो साधारणतया रु 100 रुपैयाँ प्रति कित्ता हुने गर्दछ। यसरी नयाँ लगानीकर्ता सबैले बुझेर लगानी गर्नु उपयुक्त हुन्छ। धन्यवाद।